स्व निरुकला तामाङ स्मृति विजेता कप अनि स्व नन्दमाया राई स्मृति उपविजेता कप २०१९ अनि २०२० को आज अन्तिम सेमिफाइनल खेल मङ्पु विभागीय खेल मैदान शारदा हाई स्कुल छेउमा रन्जुभेल्ली युनाइटेड बनाम कुमुद एफ.सि. कालेबुङ माझ सम्पन्न भयो। आजको खेल ३५-३५ मिनट गरी खेलाएको थियो भने दर्शकहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। यसरी नै खेल सुरु हुन साथ रन्जुभेल्ली युनाइटेडका खेलाडीवर्गले कुमुदका खेलाडीवर्गलाई निकै नै धुलोपिठो पारे भने कुमुदका खेलाडीवर्गले पनि सक्दो खेल खेले। यसैगरी खेलको १५ मिनटमा रन्जुभेल्लीका खेलाडी जर्सी नम्बर १२ राजेश प्रधानले आफ्नो दलको पक्षमा पहिलो गोल गरे भने पहिलो गोलको लगत्तै पछि खेलको १६ मिनटमा रन्जुभेल्लीकै खेलाडी जर्सी नम्बर १७ फुर्बा शेर्पाले दोस्रो गोल गर्न सक्षम बने। यसरी नै खेल अझै रोमाञ्चक हुन पुग्यो भने खेलको २७ मिनटमा कुमुदका खेलाडी जर्सी नम्बर १३ विजय तामाङले आफ्नो दलको पक्षमा पहिलो गोल गर्न सके भने खेलको २९औ मिनटमा फेरि पनि कुमुदका खेलाडी जर्सी नम्बर ६ सलिम राईले दोस्रो गोल गरे। यसैगरी खेलको पहिलो हाफसम्म दुवै दल २-२ गोलको बराबरीमा रह्यो। दोस्रो हाफको खेल सुरुवात भएको ५ मिनटमा कुमुदका खेलाडी जर्सी नम्बर २ ओङ छिरिङ लेप्चाले तेस्रो गोल गरेपछि रन्जुभेल्लीकै खेलाडीवर्गले पनि गोल गर्न कोसिस गरिरह्यो। तरै पनि चौथो गोल भने कुमुद एफ.सि.कै खेलाडी जर्सी नम्बर ८ अतुल राईले गरे। यसरी नै दुवै दल माझ डरलाग्दो प्रतिस्पर्धा रहे तापनि दोस्रो हाफको २०औ मिनटमा कुमुद एफ.सि.का खेलाडी जर्सी नम्बर ९ कुमार भुजेलले पाँचौं गोल गरे भने खेलको अन्तिम समयसम्म पनि रन्जुभेल्लीका खेलाडी जर्सी नम्बर ७ आसेङले आफ्नो पक्षमा गोल गर्न पूर्ण कोसिस गरे तापनि अन्तमा सेमिफाइनलदेखि बाहिरिनु पर्यो। यसरी नै उक्त टुर्नामेन्ट चूडान्त फाइनल खेल आगामी २७ जनवरीको दिन कुमुद एफ.सि. कालेबुङ बनाम केएफसी सिलगढी।